नमस्ते, आज असार 29 गते सोमबार। हामीले हिजो मार्केटलाई एनालाइसिस गरेर यो मार्केट घटेर 2500 सम्म आउन सक्छ, 2500 देखि 2450 को हाराहारीसम्ममा यसले राम्रो सपोर्ट लिन सक्छ भनेर हामीले एक्सपेक्ट गरिरहेका थियौँ र नभन्दै आजको मार्केट पनि मजाले घटेको हामीले देखेका छौँ। त्यही कारणले गर्दा अब आजको एनालाइसिस चाहिँ के रह्यो भन्दा यसरी नै यो मार्केट घट्न थाल्यो भने चाहिँ यो मार्केट अब यसले एउटा राम्रो सपोर्ट चाहिँ हाम्रो 2500 देखि 2450 को हाराहारीमा एउटा राम्रो सपोर्ट लिन सक्छ र सर्ट टर्म र मिड टर्म ट्रेडरहरूले चाहिँ यसलाई आधार मानेर यहाँनिर किन्दा फाइदा हुनसक्छ भन्ने मेरो अनुमान रह्यो होइन। अब के गर्ने, बाई गर्ने, सेल गर्ने त्यो डिसिजन चाहिँ तपाईँले आफैले आफ्नै स्वविवेक र तपाईँको सेल्फ एनालाइसिसकै आधारमा गर्नुहोला। तर हाम्रो जुन टेक्निकल एनालाइसिसको क्यान्डलको आधार हेर्ने हो भने चाहिँ अब सर्ट टर्म अथवा मिड टर्ममा लगानी गर्ने साथीहरूले चाहिँ यो 2500 इन्डेक्स अथवा 2450 हाराहारीसम्म कुर्दाखेरि चाहिँ बेटर होला होइन। अझ अलिकति योभन्दा पनि तल गइदियो, यसलाई पनि ब्रेकआउट दिएर तलतिर ब्रेकआउट गयो भने चाहिँ यो हामीले हिजो अस्तिदेखि नै प्रेडिक्ट गरे जस्तै गरी यसले एउटा अब अर्को राम्रो सपोर्ट चाहिँ 1800मा पाउँछ। र अब होइन यो मार्केट अझै धेरै तल जान्छ, अलिक म लङ टर्मको लागि किन्छु भनेर कुर्ने साथीहरूले चाहिँ 1800 इन्डेक्स कुर्नु पर्यो होइन भने म मिड टर्म अथवा सर्ट टर्मको लागि चाहिँ म अलिकति रिस्क लिन सक्छु भन्ने खालका लगानीकर्ताहरूले चाहिँ अब 2500 इन्डेक्ससम्म आउन थाल्यो भने चाहिँ अलिकति तयारी भएर बस्नु पर्यो। अब तपाईँको काम भनेको एनालाइसिस गर्ने, अब टेक्निकल्ली कुन कम्पनी किन्दा अब ठिक हुन्छ, फन्डामेन्टली कुन कम्पनी किन्दा ठिक हुन्छ भनेर अब चाहिँ तपाईँले एनालाइसिस गरेर बस्नु पर्यो। किन त्यो 2500 इन्डेक्स आउने बेलासम्ममा इन्डेक्स तपाईँले एनालाइसिस गर्न बस्दा कहिलेकाहीँ ढिला हुनसक्छ, किन्न भ्याइँदैन। त्यही कारणले अगाडि नै तयारी भएर बसिराख्नुपर्छ। यो कम्पनीहरू म यो 2500 इन्डेक्समा आयो भने किन्छु, 2450 इन्डेक्समा आयो भने किन्छु भनेर अगाडि नै तयारी भएर बस्नु होला। र बाइचान्स यो 2-4 दिनभित्रमा 2500 अथवा 2450 को हाराहारीमा आयो भने तपाईँको स्ट्राटेजी अनुसार तपाईँले बाई गर्न सक्नुहुन्छ। तर फेरि पनि मैले भने बाई गर्ने सेल गर्ने डिसिजन नितान्त तपाईँको व्यक्तिगत रहनेछ। हाम्रो एनालाइसिसको आधारमा तपाईँले सेयर कारोबार नगर्नुहोला। धन्यवाद।